यता पूर्वपट्टि आइदिनु होला, जुलुसमा सहभागी बन्नुहोस् न तपाईँहरू कमरेडहरू।
हुँदैन। काँचिली फेर्नु भनेको त्यसको पुरानो छालालाई फाल्नु हो। अगाडि बढिरहेका छौँ र हाम्रा श्रद्धेय अध्यक्षहरूलाई भन्न चाहन्छौँ,
कुनै पनि खालको हिजोको प्रतिगमन टिकेन, राजा ज्ञानेन्द्रको प्रतिगमन टिकेन, महेन्द्रको तानाशाही टिकेन, पञ्चायती व्यवस्था टिकेन र भर्खरै अमेरिका जस्तो एउटा अत्यन्तै समृद्ध मुलुकमा ट्रम्प जस्तो सनका शासकको शासन पनि टिकेन भने यो देशका केही मानिसहरूको उत्तेजनामा, केही मानिसहरूको सन्कीपनमा जसरी प्रजातन्त्र, लोकतन्त्र, संविधानमाथि हस्तक्षेप भएको छ, त्यो संविधान टिक्दैन। को लडाइँमा होइन, यो कुनै केपी ओली र प्रचण्डजीको लडाइँ होइन, यो केपी ओली र माधवजीको लडाइँ होइन। त्यो कदमले यो देशको कम्युनिस्ट आन्दोलनको मलामी बनाउन खोजिँदैछ। नयाँ पुस्ताको आकांक्षा सपनामाथिको हस्तक्षेप हो। त्यसकारणले आज कोही व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि होइन। अब नेपालले कुनै पनि द्वन्द्व सहन सक्दैन। प्रधानमन्त्रीका कदमहरू युद्धतिर लक्षित छन्। द्वन्द्व जनसमुदायको नयाँ पुस्ताको भाग्य र भविष्यको निम्ति आम नेपाली जनताहरू, किसान, महिला, मजदुर, उत्पत्तिगमनलाई परास्त गर्दै नेपाललाई सही ढङ्गले लोकतान्त्रिक बाटोमा हिँडाउनु पर्नेछ।
सर्वोच्चले पक्कै पनि संविधानको भावना र मर्म अनुसार, लोकतन्त्रको मर्म र भावना अनुसार, यो देशका जनताको भावना र आवश्यकता अनुसार गर्छ भनेर भरोसा गरेर बसेका छौँ हामी। जरुरी पर्यो भने म आज विराटनगरबाट भन्दैछु, देशैले सुने हुन्छ, जरुरी पर्यो भने हामी संसदको बैठक बस्छौँ र यस्ता अपराधीहरूलाई कारवाही गर्छौँ। हामीलाई संसदको, किनकि संविधानले हामीलाई संसदको बैठक बस्ने अधिकार दिएको छ, केपी ओलीलाई विघटनको अधिकार दिएको छैन। त्यसकारण संविधानको अधिकार प्रयोग गरेर केपी ओलीले गरेको असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउनको लागि सभामुखले संविधान सदनको बैठकको आयोजना गर्ने, हामी उपस्थित हुने र केपीलाई कारवाही गर्ने सम्म जान सकिन्छ। म यो कुरा तपाईँ पूर्वाञ्चलका सचेत जनसमुदायको अगाडि भन्दैछु, तर म फेरि के भन्छु त, सर्वोच्चले सही फैसला गर्छ भन्ने विश्वास छ। सर्वोच्चले सही नै फैसला गर्छ भन्ने विश्वास भएको हुनाले अहिले नै बसिएको छैन। जरुरी पर्यो भने त्यो विकल्प नेपाली जनतासँग छ, त्यो विकल्प नेपाली जनतासँग छ।
कम्युनिस्ट पार्टीमा कोही मान्छे सुप्रिम हुँदैन, अध्यक्ष होस् कि सदस्य होस्, ती सबै कमिटीका सदस्यहरूको आफ्नै खालको अधिकारहरू विधानमा व्यवस्था गरिएको हुन्छ। त्यसो हुनाले कसैले आफूलाई पार्टीभन्दा माथि ठान्छ भने त्यो व्यक्ति कम्युनिस्ट हुन सक्दैन, त्यो तानाशाह हुन सक्छ र तानाशाहीलाई कम्युनिस्ट पार्टीले स्वीकार गर्न सक्दैन। महेन्द्रको तानाशाहीलाई, ज्ञानेन्द्रको तानाशाहीलाई, सामन्ती निरङ्कुश शासनलाई हामीले उखेलेर फालिदिएका छौँ। त्यस हुनाले यी सबैका सामुन्नेमा बिचरा केपी ओली, ती बिचरा केपी ओलीको तानाशाही कति दिन? केपी ओली ओह्रालो लागिसके। केपी ओलीका मानिसहरूको अनुहार बिस्तारै खुलिँदै गइरहेको छ, होस हवास गुम हुँदै गइरहेको छ। पहिलो धक्का उहाँले पाउनुभयो निर्वाचन आयोगबाट। निर्वाचन आयोगले के गरिदियो भने तपाईँको सडक छाप पार्टीको 1501 हामीलाई स्वीकार्य छैन भनिदियो। निर्वाचन आयोगले के भन्यो भने प्रथम अध्यक्षको हैसियतले ममा अन्तर्निहित अधिकार प्रयोग गरी 441 जनाको केन्द्रीय कमिटीलाई 556 गरिबक्सेका छौँ भनेको थियो। 556लाई थपेर 1199 बनाइबक्सेका छौँ भनेको थियो। 1199लाई थपेर 1501 भनेका छौँ। अनि बाटा बाटामा डमरू बजाउँदै आउनुहोस्, केन्द्रीय सदस्य लिनुहोस् भन्दै हिँडिरहेका छौँ। मान्छेहरू त्यो केन्द्रीय सदस्य चाहिँदैन भन्दै केन्द्रीय सदस्यको त्यो कागज च्यात्दै हिँडे। अहिले केपी ओलीको गुटमा मातम छाएको छ।
केपी ओलीले पार्टी फोड्न सक्दैनन्, कानुनी रूपले पार्टी फुट्न सक्दैन। नेकपा हाम्रो नेपाल कम्युनिस्ट पार्टी जस्ताको तस्तै रहन्छ। केही मान्छेहरू टुट्छन्, केही मान्छेहरू फुट्छन्, तर कमरेडहरू नेपाल कम्युनिस्ट पार्टी रहिरहन्छ। तपाई हामीले देखेका छौँ नि, बाँस पनि निकै छिप्पिँदै गएपछि पट्यासहरू फ्याँक्छ कमरेडहरू। पट्यास फ्याँकेको भनेको बाँस ढल्यो भनेको हो र? होइन नि। त्यसै गरी रुखहरू पनि छिप्पिँदै गएपछि बोक्राहरू फ्याँक्छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोक्रा फ्याँक्नु भनेको रुख ढलेको हो र? रुख ढलेको होइन नि। त्यसरी नै आज नेकपा विभाजित हुन सक्दैन। नेकपा एक छ, तर केही मान्छेहरू जो पदका लोभी छन्, जो सत्ताका लोभी छन्, जो पैसाका लोभी छन्, जो स्वार्थी छन्, त्यस्ता मान्छेहरू पार्टीबाट निस्केर जाँदैछन्। बालुवाटारको गुटको बैठक त्यस्तै गुटको बैठक मात्रै हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उनीहरूसँग यो देशलाई समृद्धितर्फ लाने कुनै सपना छैन।